लघुकथा आईफोनको रुख, सरगम भट्टराईको लेख। 25 वर्षे स्वाभिमानी नेपाली ठिटो घर खेत बेचेर 25 लाख खर्चेर पच्चीसै दिन लगाएर दलालको सहयोगमा उड्दै गुड्दै हिँड्दै र अन्तमा पौडिँदै भोको पेट सास मात्र धानेर अर्धचेत हुँदै अमेरिका छिर्छ। 3 महिना जेल परेर बाहिर निस्केपछि पूरै संसार जिते जस्तो गरी फूलैफूलको अगाडि खिसिक्क मुस्कुराएर सेल्फी खिच्छ र फेसबुकमा अपलोड गर्छ। उता नेपालबाट राष्ट्रवादी साथीहरूले कमेन्टमा लेख्छन्, क्या मोज छ है, आफ्नो त कर्मै खोटो, अमेरिका त सपनामा पनि देख्दैन यार, तर जसरी भए पनि एउटा आईफोन-७ चाहिँ पठाइदिनु है। -15 डिग्रीको तापक्रममा पनि गर्मीले चिटचिट भएर ठिटोले आईफोनको रुख छ कि भनेर यताउता हेर्छ, नदेखेपछि थचक्क बस्छ। उसको नेपालदेखि बोकेको सामसुंग मोबाईलको फुटेको स्क्रिनमा आफ्नो अनुहार हेर्छ र एक्लै कुरा गर्छ, वाह वाह, आईफोनको शहर अमेरिका।